हामीले बिहान, दिउँसो र राति गरेर 3वटा सिफ्टमा अहिले हामीले सडकमा सेवा गरिरहेका छौँ। हाम्रो टिम सडकमा हुनुहुन्छ र अहिले चाहिँ पशुपतिमा, विशेष गरी पशुपति लगायत हाम्रा विभिन्न मठ मन्दिर अथवा हेरिटेज साइटहरूमा पनि यसको समस्या एकदमै धेरै छ र त्यो कारणले गर्दाखेरि पशुपतिमा हामीले विशेष गरी पशुपति विकास कोषसँग पनि मिलेर यहाँको चाहिँ अझ डेडिकेटेड टिम चाहिन्छ भनेर यहाँ काम गरिराख्दाखेरि धेरैजनालाई चाहिँ हामीले रेस्क्यु गर्छौँ। त्यसपछि फिल्टर गर्नुपर्छ। कतिजना चाहिँ परिवार हुँदा हुँदै पनि सडकमा आउनु भएको छ, कतिजना परिवार नहुनु भएकोहरू पनि छ, कतिजना असहाय पनि हुनुहुन्छ, कतिजना अशक्त पनि हुनुहुन्छ र त्यो सबै क्याटेगोरी छुट्याउनको लागि चाहिँ हामीले यहाँ अहिले होल्डिङ सेन्टर आजबाट चाहिँ यो स्क्रिनिङ सेन्टर सञ्चालनमा ल्याएका छौँ र स्क्रिनिङ सेन्टर सञ्चालनमा ल्याएसँगै यो कामले अझ तीव्र गति पनि पाउनेछ, जसले गर्दाखेरि अब हामीले स्क्रिनिङ सेन्टर त्यो सेन्ट्रल स्क्रिनिङ सेन्टरमा लगिराख्नु पर्दैन, यहीँबाट स्क्रिनिङ हुन्छ। अघि अपडेट पनि आइसकेको छ। जतिजनालाई बिहान हामीले उहाँहरू मागिरहनु भएको थियो, उहाँहरूलाई यता ल्याइसकेपछि 50 भन्दा बढी प्रतिशत त अहिले साँझ नहुँदाखेरि नै परिवारसँग पुनर्मिलन पनि भइसकेको छ। हामीले सडकमा आश्रित मानवमुक्त काठमाडौँ महानगरपालिकाको यो अभियान स्वरूप काम गरिरहेका छौँ। कोही पनि सडकमा आफ्नो आफन्त परिवार नभएको कारणले गर्दाखेरि भोकै बस्न नपरोस् भन्नका लागि, सडकमा जीवन व्यतीत गर्न नपरोस् भन्नका लागि हामीले यो काम गरिरहेका छौँ र यसले गर्दाखेरि धेरै एउटा मात्र पक्ष होइन, विविध पक्षबाट यसको महत्त्व पनि रहेको छ। धेरै जसो सडकमा नै थुप्रै क्रिमिनल एक्टिभिटिजहरू पनि भइरहेको हुन्छ, त्यसलाई कन्ट्रोल हुने काम पनि हुने गर्दछ। त्यति मात्र नभएर मानवोचित उहाँहरूलाई व्यवहार गर्ने काम पनि यसबाट हुनेछ अनि जसको कोही छैन उसको लागि सरकार छ भन्ने अनुभूति पनि यो कामले दिन्छ भन्ने हामीले आशा गरेका छौँ। र त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ जसको कोही पनि छैन त्यसको लागि चाहिँ सरकार छ है, सरकारले हेर्छ, हामीलाई गर्छ भन्ने यो कामबाट अनुभूति गराउन जरुरी छ। अहिले चाहिँ यो काठमाडौँ महानगरपालिकाले यो काम गरिराख्दाखेरि यो सबैजनाको साझा दायित्व पनि हो, हामी सबैजनाको। र सबैजनालाई अनुरोध पनि गर्न चाहन्छु, यदि यस्तो खालको कोही पनि यहाँहरूले सडकमा देखिरहनु भएको छ, उहाँहरूको परिवार छैन, केही छैन, अलपत्र परिरहनु भएको छ, बिरामी भइरहनु भएको छ भने कहाँ गर्ने, कसलाई भन्ने, कहाँ जाने भन्दाखेरि हामीले भर्खरै मात्र पनि मानव सेवा आश्रमसँग नै टेलिफोन नम्बर पनि हामीले पब्लिक गरिसकेका छौँ। त्यस नम्बरमा सम्पर्क गरेर पनि हामीले जो कोहीलाई सेवा दिइरहेका छौँ र यो चाहिँ साझा जिम्मेवारी, हामी सबैजनाको जिम्मेवारी हो भनेर जिम्मेवार बोध हुन जरुरी छ र त्यसका लागि सबैजनाले हातेमालो गर्नुहुन्छ भन्ने अपेक्षा पनि रहेको छ।